आजको यस भिडियोमा भने बिबिएस सेकेन्ड इयरको आउँदै गरेको फन्डामेन्टल अफ फाइनेन्सियल म्यानेजमेन्ट भन्ने सब्जेक्टको एक्जामिनेसन्सलाई मध्यनजर गर्दै के कस्ता च्याप्टर्सहरू इम्पोर्टेन्ट छन्, कुन कुन च्याप्टर्सहरू मात्रै पढे पास होइन्छ भन्ने खालको कुरालाई यस भिडियोमा डिस्कसन गर्न गइरहेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। योभन्दा अघिल्ला अघिल्ला वर्षहरूलाई पढाएका कुराहरू पनि छन् प्लेलिस्टमा र तपाईँहरूले प्लेलिस्टमा भेट्न सक्नुहुन्न भने हामीले ती भिडियोजहरू कमेन्टमा पिन गरेर राखिदिन्छौँ, त्यहाँबाट तपाईँले वान बाई वान हेरेर अध्ययन गर्न सक्नुहुन्छ। म्याक्सिमम् लगभग केही च्याप्टर्सहरूका भिडियोजहरू हामीले बनाएका छौँ र लिस्ट अफ फर्मुला, सम्पूर्ण च्याप्टर्सहरूको फर्मुलाहरूको भिडियो पनि छ है त। सम्पूर्ण च्याप्टर्सको फर्मुलाको भिडियो चाहिँ छ, किनभने फाइनान्समा तपाईँले जान्ने भनेको मेन कुरा फर्मुला जान्ने हो। दोस्रो कुरा भनेको तपाईँको क्यालकुलेसन स्ट्रङ हुनुपर्छ। पहिलो कुरो फर्मुला जानेको हुनुपर्छ, दोस्रो कुरो चाहिँ क्यालकुलेसन स्ट्रङ भएको खण्डमा चाहिँ तपाईँको 100% पास हुने अथवा राम्रो मार्क्स ल्याउने सम्भावना हुन्छ। साथसाथै तपाईँले थ्योरिटिकल क्वेसन्सलाई पनि एकदमै ध्यान दिनुपर्छ है त राम्रो मार्क्स ल्याउनको लागि। सो अब हामी डिस्कसन गरौँ है त। त्यो कुरा मैले भनिसकेँ, तपाईँले केही भिडियोजहरू छन् त्यसको हामीले कमेन्टमा पिन गरेर राखिदिउँला, तपाईँले वान बाई वान हेरेर अध्ययन गर्ने। अब यो सब्जेक्ट्सको त्यही हो, 100 मार्क्स फुल मार्क्स भइहाल्यो, 35 मार्क्स ल्याए पास होइन। ल पहिलो च्याप्टर्स जसलाई न्युमेरिकल गाह्रो लाग्छ त्यसले पहिलो च्याप्टर खर्लपै खाने हो भने यहाँदेखि 17 देखि 12 मार्क्समा 100% आउँछ है यो च्याप्टरबाट। इन्ट्रोडक्सन्स टु फाइनेन्सियल म्यानेजमेन्ट भन्ने यो च्याप्टर थ्योरिटिकलको लागि बहुत इम्पोर्टेन्ट च्याप्टर छन् र अलि बढी म्याक्सिमम् रिपिटेड क्वेसन्स अथवा यति जान्ने हो भने लगभग यो च्याप्टरलाई कभर हुने खालका क्वेसन्सहरू यिनीहरू हुन् है त। पहिला सुरुमा त यो फाइनेन्सियल म्यानेजमेन्ट भने के हो, त्यसको कन्सेप्ट, नेचर होइन, त्यो कुराहरू जान्नु पर्यो। अनि यसका फिचर्सहरू, अब्जेक्टिभ्स के कस्ता छन् सबै जान्ने होइन। कन्सेप्ट भनिसकेपछि सबै कुरा जान्नु पर्यो होइन। अर्को रहेको छ concept of wealth maximization and profit maximization हो, यसको बारेमा पनि एकदमै डिटेलली अध्ययन गर्ने। योबाट र योबाट आइरहेको हुन्छ होइन, यिनै टपिकसँग लिङ्क गरेर क्वेसन सोध्छ। त्यस्तै गरेर यो फङ्सन अफ फाइनेन्सियल म्यानेजमेन्ट भन्ने टपिक पनि एकदमै इम्पोर्टेन्ट छ, यो पनि हेर्ने। त्यस्तै गरेर explain the primary responsibility of a corporate financial manager भनेर भनेको छ। लगभग यिनी टपिक, यिनी जुन टपिकहरू हुन्, यिनीहरू क्वेसन भन्दा नि टपिकहरू हुन्, यिनी टपिकलाई चाहिँ एकदमै राम्रोसँग निहालेर हेरेर एकदमै कन्सेप्चुअल तरिकाबाट अध्ययन गर्नुभयो भने इन्ट्रोडक्सन्स भन्ने च्याप्टरबाट 10 + 2 अथवा 15 + 2 ल्याउन सक्नुहुन्छ। थ्योरिटिकल्ली 100% स्योर सर्ट च्याप्टर छ है। ल अब दोस्रो च्याप्टर्स रहेको छ फाइनेन्सियल स्टेटमेन्ट एनालाइसिस। यो चाहिँ प्लस टूदेखि पढ्दै आएको, फर्स्ट इयरमा पनि अलिकति टुच्च पढेको च्याप्टर्स हो यो होइन। सो that यो च्याप्टर सजिलो छ होइन, सजिलो छ। अब यसबाट 10 मार्क्सको मात्रै, 10 मार्क्सको न्युमेरिकल पनि सोध्न मिल्यो योबाट, र 5 मार्क्सको थ्योरी र 5 मार्क्स न्युमेरिकल पनि सोध्न मिल्यो। भन्नुको मतलब तपाईँको स्योर सर्ट च्याप्टर यो पनि हो भनेर त्यसरी बुझ्नु पर्यो। थ्योरी प्लस न्युमेरिकल हेर्ने यो च्याप्टरमा। अब न्युमेरिकल त हेर्नु परिहाल्यो, पास्टका क्वेसन्सहरू हेर्ने होइन, त्यो कुरा छँदैछ। अनि मैले अर्को भन्न छुट्याएको कुरा, तपाईँले मोडेल सेटलाई पनि यसो चट्ट हेर्ने र पास्टका क्वेसन्सहरू हेर्ने, पास्टका क्वेसन्सहरू हेरेर त्यहाँबाट कन्फिडेन्स आइहाल्छ। अब गाह्रा गाह्रा क्वेसन्सहरू भन्दा नि प्रिभियस इयरमा आएका क्वेसन्सहरू हेर्ने र मोडेल सेटलाई हेरेर जाने हो भने पास मार्क्स ल्याउन सकिन्छ है। ल अब थ्योरिटिकली हेर्ने हो भने explain the nature and needs of financial ratio, financial रेसियोको चाहिँ नेचर अथवा यसको निड, आवश्यकता किन छ र यसको प्रकृति कस्तो छ भन्ने खालको क्वेसन आउन सक्छ। त्यस्तै गरेर धेरै जस्तो आइराख्ने यो फाइनेन्सियल थ्योरिटिकल्ली होइन, फाइनेन्सियल रेसियोको लिमिटेसन्सहरू के के छन्, यसका युजेसहरू के के छन्, यसको एक्सप्लेनेसन्स गर्नुहोस् भनेर 5 मार्क्समा थ्योरिटिकल क्वेसन्स र 5 मार्क्सको न्युमेरिकल अथवा 10 मार्क्सको न्युमेरिकल यो च्याप्टरबाट छ होइन। धेरै जस्तो 5 5 गरेर दिइरहेको पाइन्छ। ल यो कुरा भयो होइन। अब अर्को स्योर सर्ट च्याप्टर भनेको यो टाइम भ्यालु अफ मनी भन्ने च्याप्टर पनि एउटा न्युमेरिकल्ली यो च्याप्टरबाट लोन एमोटाइजेसन्स टाइपको क्वेसन आउन सक्छ कि भन्ने मलाई लाग्छ है। अब त्यो कुरा छ। अनि जे कुरा भए पनि एउटा क्वेसन योबाट न्युमेरिकल 100% फिक्स छ भनेर बुझ्नु पऱ्यो। धेरै जस्तो 10 मार्क्समा आइरहन्छ, 10 + 2 भएर कहिलेकाहीँ चाहिँ अब योबाट यो रिस्क एन्ड रिटर्नबाट 10 मार्क्समा दिएर योबाट 15 मार्क्समा दिन सक्थ्यो होइन। तर 15 मार्क्स भन्दा नि यो 10 मार्क्सको लागि बढी इम्पोर्टेन्ट छ, न्युमेरिकल्ली इम्पोर्टेन्ट छ, हेर्नु पऱ्यो है त, 100% हेर्नु पऱ्यो। अनि 100% स्योर सर्ट च्याप्टर्स यो fundamental of risk and return यो पनि स्योर सर्ट च्याप्टर्स हो, 15 मार्क्सको न्युमेरिकल। अब यसमा दुई टाइपका क्वेसन्सहरू छन्, एउटा प्रोबाबिलिटी गिभन टाइपको क्वेसन छ, एउटा प्रोबाबिलिटी नदिएको केसमा कसरी हामीले स्ट्यान्डर्ड डेभिएसन कसरी चाहिँ सिबी कसरी क्यालकुलेसन्स गर्ने, पोर्टफोलियो कसरी निकाल्ने भन्ने खालका कुराहरू होइन, एक्सपेक्टेड रिटर्नका कुराहरू कसरी निकाल्ने होइन, सिबीको कम्पेरिजन गर्ने खालका कुराहरू, अब पोर्टफोलियोको कुराहरू होइन, ती कुराहरू यहाँ रिस्क एन्ड रिटर्न भन्ने च्याप्टरमा हामीले निकाल्नुपर्छ। यो एकदमै सजिलो च्याप्टर र 100% च्याप्टर हो। सो तपाईँले सुरुवात गर्दाखेरिमा चाहिँ मैले भन्छु कि तपाईँले न्युमेरिकल यही च्याप्टरबाट सुरुवात गर्नुहोस्, सजिलोबाट सुरुवात गर्नुहोस्, फिक्सबाट सुरुवात गर्नुहोस् है। ल, यो कुरा भइहाल्यो। त्यस्तै गरेर अर्को च्याप्टर फाइनेन्सियल एसेट्स भ्यालुएसन भनेर भनेको छ। योमा बोन्ड भ्यालुएसन, स्टक भ्यालुएसन्सको कुरा छ। कि त बोन्ड भ्यालुएसन्स भन्ने टपिकबाट आउँछ एक्जामिनेसन्समा कि स्टकबाट आउँछ। मलाई जहाँसम्म लाग्छ योचोटि बोन्ड भ्यालुएसन्सबाट आउँछ जस्तो लाग्छ। योबाट नि 10 + 2 आउँछ होइन, 2 मार्क्सको एउटा थ्योरिटिकल अथवा न्युमेरिकल, अनि 10 मार्क्सको पनि 10 मार्क्सको चाहिँ न्युमेरिकल क्वेसन सोध्छ। त्यस कारणले अब यहाँनिर स्टक र बोन्ड दुईवटा सेपरेट च्याप्टर हुन्, तर यसले एकै ठाउँमा राखिदिएको छ एकचोटि नयाँ कोर्समा। अनि त्यस कारणले यो यता बोन्ड भ्यालुएसन्सबाट अलि आउन सक्छ, दुइटै हेर्ने है, फर्मुला सट्ट फर्मुला हेर्ने, एक दुईवटा क्वेसन जान्ने पास्टका भइहाल्छ। अब यी जुन जुन कुराहरू पढ्नु भएको छ नि फोर्थ इयरमा गएर सबै कुराहरू यही नै पढ्नुपर्ने कुराहरू, त्यस कारणले अहिलेको एक्जामिनेसन्सका लागि पनि इम्पोर्टेन्टै छ, पछिको लागि पनि इम्पोर्टेन्टै छ। सो सबै पढ्ने मजा, यो न्युमेरिकल्ली इम्पोर्टेन्टै छ, यो पनि पढ्ने है। त्यस्तै गरेर अर्को कस्ट अफ क्यापिटल भन्नेबाट पनि यो 10 + 2 100% छ होइन। योबाट थ्योरिटिकल प्लस न्युमेरिकल, अब न्युमेरिकललाई ध्यान दिने, 2 मार्क्सको थ्योरी अथवा थ्योरी पनि सोधिदिन सक्छ, सो त्यो कुरा हेर्ने। अनि अर्को क्यापिटल स्ट्रक्चर एन्ड लिभरेज भन्ने च्याप्टरबाट योबाट 2 मार्क्सको थ्योरिटिकल अथवा न्युमेरिकल क्वेसन्स होइन, अथवा 10 अथवा 5 मार्क्सको सोध्न सक्छ योबाट होइन। अब तपाईँले चाहिँ यो च्याप्टरलाई पढ्दिनँ भन्न पनि पाइन्छ, पाइन चाहिँ होइन, आयो भने 10 मार्क्समा आउने हो होइन, कहिलेकाहीँ योबाट सोधिदिँदैन, 2 मार्क्सको मात्रै पनि सोध्छ अनि 5 मार्क्सको मात्रै पनि सोध्न सक्छ थ्योरिटिकल क्वेसन। त्यस कारणले गर्दाखेरिमा पढ्न भ्याउनु भएको छैन भने यसलाई स्किप गर्दा हुन्छ, तर फेरि स्किपै गर्नु भनेर चाहिँ म भन्दिनँ है। ल, अर्को स्योर सर्ट च्याप्टर भनेको चाहिँ तपाईँको बेसिक अफ क्यापिटल बजेटिङ भन्ने च्याप्टर एउटा 100% स्योर सर्ट छ। यो 15 मार्क्सको एउटा दुईवटा पासका ब्याकलाई सोधेको अस्ति भर्खर, अनि 77 देखि 81 सम्मका यसो नै हेर्नुभयो भने अनि त्यही प्याटर्नमा सोधिरहेको छ। अनि थ्योरिटिकल्ली पछाडि न्युमेरिकल सँगसँगै थ्योरिटिकल कुराहरू पनि झुन्निएर आउँछ यो 15 मार्क्समा आउँदाखेरिमा। त्यस कारणले थ्योरी सहित तपाईँले जान्नु पऱ्यो है त। यो बेसिक अफ क्यापिटल बजेटमा आइआरआर, एनपिपी, एनपिपी निकाल्ने खालको कुरा छ नि त, हो त्यो कुराहरू चाहिँ तपाईँले जान्ने है। अब योसँग सम्बन्धित हामीले गरे पनि छौँ जस्तो लाग्छ न्युमेरिकल, लगभग केही च्याप्टर्सहरूको छ प्लेलिस्ट, मैले त्यहाँ सेयर गरिदिउँला है। ल, अर्को युनिट 9 वर्किङ क्यापिटल म्यानेजमेन्ट भन्ने च्याप्टर छ। यो च्याप्टर्सबाट पनि तपाईँको एउटा थ्योरिटिकल क्वेसन सोध्छ है त। 10 मार्क्सको थ्योरिटिकल सोधिरहन्छ अनि 2 मार्क्सको न्युमेरिकल सोध्छ है। 2 मार्क्सको न्युमेरिकल र 10 मार्क्सको थ्योरिटिकल क्वेसन सोध्छ। त्यस कारणले अब थ्योरिटिकलको लागि अर्को इम्पोर्टेन्ट च्याप्टर भनेको यो हो है त, स्योर सर्ट आउने च्याप्टर यो पनि हो। ल, अब यसमा आउन सक्ने पोसिबल क्वेसन्सहरू, explain the factor affecting and significance of working capital होइन, कन्सेप्ट जान्नु पऱ्यो वर्किङ क्यापिटल भनेको के, यसका फ्याक्टर एफेक्टिङ वर्किङ क्यापिटललाई फ्याक्टर असर पार्ने के केले भन्छ होइन, अनि यसको इम्पोर्टेन्ट किन छ भन्ने खालको कुरा सोध्छ। त्यस्तै गरेर यसका टाइप्सहरू, यो वर्किङ क्यापिटलका टाइप्सहरू र क्यास म्यानेजमेन्टको महत्त्व किन छ, सिग्निफिकेन्सहरू के के हुन् त्यो पनि सोध्न सक्छ। अनि त्यस्तै गरेर तपाईँको अर्को क्वेसन्स भनेको चाहिँ explain the purpose of receivable management and elements of credit policy of a firm with example भनेर यस्तो टाइपको थ्योरिटिकल क्वेसन सोध्छ। भन्नुको मतलब च्याप्टर नम्बर 9 थ्योरिटिकलको लागि इम्पोर्टेन्ट छ भनेर बुझ्नु पर्यो। त्यसपछि chapter 10 distributions to share holder भन्ने च्याप्टरबाट पनि तपाईँको 5 मार्क्सको न्युमेरिकल, 5 मार्क्सको थ्योरी अनि 2 मार्क्सको सर्ट न्युमेरिकल अथवा थ्योरी त्यसरी सोधिरहेको हुन्छ यो डिस्ट्रिब्युसन्स टु सेयर होल्डर। अनि योबाट 10 मार्क्समा पनि सोधेको छ जस्तो लाग्छ मलाई, मोडल क्वेसन्समा हेर्ने भने 10 मार्क्स पनि छ, तर खासै 10 मार्क्समा सोध्दैन है। लेस इम्पोर्टेन्ट च्याप्टर्स हो भनेर बुझ्नु पऱ्यो, कम मार्क्समा आउने च्याप्टर हो भनेर बुझ्नु पऱ्यो। आउन चाहिँ आउँछ है, त्यो 2 मार्क्सको भने पनि आउँछ। अनि थ्योरिटिकलको लागि पनि इम्पोर्टेन्टै छ। ल, अब थ्योरिटिकलको लागि एक्सप्लेन the numerical के कस्तो छ पास्टको क्वेसन्स हेरे पुग्छ। थ्योरिटिकलको लागि explain the factor affecting dividend policy, dividend पोलिसीलाई effect पार्ने फ्याक्टर्सहरू के के छन्, अनि स्टक डिभिडेन्ड र स्टक स्प्लिटको के छ इक्जाम्पल होइन, फर्स्ट इयरदेखि पढ्दै आएको कुरा छ नि त, एकाउन्टमा पनि थियो नि त होइन, यो फोर्थ इयरसम्म नै काम लाग्ने कुरा हो। यो स्टक डिभिडेन्ड भनेको के, स्टक स्प्लिट भनेको के हो होइन, योसँग सम्बन्धित न्युमेरिकल पछि काम लाग्छ, अहिले खासै सोधिरहेको हुन्न, तर 2 मार्क्समा सोधिदिन सक्छ। अनि dividend payment practices in Nepal भन्ने यो थ्योरिटिकल क्वेसन्स यसरी तपाईँले प्रिपेरेसन्स गर्ने। अब स्योर सर्ट पास हुनको लागि तपाईँले न्युमेरिकलमा पहिला fundamental of risk and return हेर्ने, त्यसपछि तपाईँको बेसिक अफ क्यापिटल बजेटिङ हेर्ने, 15 15 30 भइहाल्यो होइन, अथवा कुनैमा 10 मार्क्स आयो भने पनि 25 मार्क्स भइहाल्यो होइन। ल, fundamental of risk and रिटर्नबाट 10 मार्क्समा दियो अरे झुक्काएर भने पनि तपाईँको चाहिँ 25 मार्क्स त फिक्स छ। भनेपछि fundamental of risk and return पढ्ने, बेसिक अफ क्यापिटल बजेटिङ पढ्ने, त्यसपछि तपाईँको टाइम भ्यालु अफ मनी पढ्ने होइन, तिनवटा च्याप्टर पढ्ने, न्युमेरिकल है।
Time value of money sure shot छ त्यो पढ्ने। त्यसपछि तपाईँको कस्ट अफ क्यापिटल पढ्ने होइन, कस्ट अफ क्यापिटल पढ्ने अगाडि, अनि त्यसपछि त पास हुने त फिक्स छ नि त, ती च्याप्टर्सहरू फिक्स च्याप्टर्सहरू तिनी हुन्, ती पढ्ने पहिला। त्यसपछि मैले भनेका थ्योरी, अब थ्योरी न्युमेरिकल गाह्रो लाग्नेलाई थ्योरी तिनीहरू पढ्ने। समग्रमा फाइनेन्समा सबै च्याप्टर्सहरूबाट इक्जामिनेसन्समा क्वेसन सोध्छ है, त्यो कुरा बुझ्ने अनि त्यसै अनुसार प्रिपेरेसन्स गर्ने। ल अब यसको प्याटर्न कस्तो हुन्छ त हेरौँ, कतिवटा थ्योरी आउँछन् कतिवटा न्युमेरिकल भन्दाखेरिमा ग्रुप एमा 20 मार्क्सको 100% गर्नै पर्ने होइन, सबै गर्नुपर्ने क्वेसन्सहरू हुन्छन्। यहाँमा चाहिँ तपाईँको 4वटा न्युमेरिकल आउँछ, 6वटा थ्योरी आउँछ। त्यस कारणले थ्योरी त गर्नु पर्यो त, 12 मार्क्स गर्नु परेन त, थ्योरी पढ्नु परेन, पऱ्यो ल है। 6 मार्क्स तपाईँको थ्योरी आउँछ होइन, 6 मार्क्स भन्दा आउँछ, 6वटा थ्योरी आउँछ 12 मार्क्सको। अनि ग्रुप बीमा 50 मार्क्स हो, आउन चाहिँ 60 मार्क्सको आउँछ नि त। त्यस कारणले यहाँनिर 20को थ्योरी हुन्छ होइन, 20को थ्योरी हुन्छ, 40को न्युमेरिकल हुन्छ भने 10 मार्क्स त गर्नु पऱ्यो नि त होइन, 10 6 16 होइन, 16 मार्क्स त गर्नु पऱ्यो। लगभग अराउन्ड तपाईँको 20 मार्क्स, 20-25 मार्क्स चाहिँ थ्योरी गर्नै पर्ने खालको पनि आइदिन सक्छ 20-25को। भनेपछि तपाईँले 80 मार्क्स मात्रै न्युमेरिकल गर्न पाउनुहुन्छ कि, 80 मार्क्स मात्रै न्युमेरिकल गर्न पाउनुहुन्छ। न्युमेरिकल मात्रै पढेर जानुभयो भने 100 मार्क्स एटेम्प गर्नको लागि थ्योरी पनि पढ्नु पर्दो रहेछ नि त। ल त्यो बुझ्ने। अब ग्रुप सीमा चाहिँ एउटा थ्योरी आउँछ, दुईवटा न्युमेरिकल आउँछ। त्यस कारणले गर्दाखेरिमा अब ग्रुप सीमा थ्योरी नगरेर न्युमेरिकल दुइटै न्युमेरिकल गर्छु भन्न पाइयो, 30 मार्क्स। यसरी चाहिँ तपाईँको यो प्याटर्नमा क्वेसन सोध्छ। यसरी प्रिपेरेसन्स गर्ने, मजाले प्रिपेरेसन्स गर्ने, आरामले। फर्मुलाहरू मेन कुरा भनेको फर्मुलाहरूलाई तलमाथि गर्नु भएन कि, फर्मुला यसो न अहिले यहाँनिर प्र्याक्टिस गर्दाखेरिमा आए जस्तो हुन्छ, अनि इक्जामिनेसन्समा चाहिँ के हुन्छ त भन्दाखेरिमा चाहिँ इक्जामिनेसन्समा कुन फर्मुला कहाँ के भन्ने अलिकति आउँदैन। त्यस कारणले 100% कन्फिडेन्सका साथ फन्डामेन्टल अफ रिस्क एन्ड रिटर्नलाई पानी पानी गराउने फर्मुलाहरू होइन, त्योसँग सम्बन्धित हामीले फर्मुलाहरू प्रोभाइड गरिदिइसकेका छौँ। प्लेलिस्टमा हेर्ने मैले भनिसकेँ के कस्ता फर्मुलाहरू छन्, तपाईँले अलरेडी पनि थाहा होला नि त यहाँसम्म आइसक्दाखेरिमा होइन। ल त्यसरी चाहिँ इक्जाम राम्रोसँग प्रिपेरेसन्स गर्ने, एक्जामिनेसन्सको लागि बेस्ट अफ लक भन्न चाहेँ मैले। यही कुराहरू छन्, केही कुराहरू छन् भने तपाईँले मलाई पर्सनल्ली सोध्न सक्नुहुन्छ। ल एक्जामिनेसन्सको लागि बेस्ट अफ लक है त। ल मजाले प्रिपेरेसन्स गर्ने, आफ्नै वेमा प्रिपेरेसन्स गर्ने, 100 ठाउँमा हेर्नुपर्ने जरुरी छैन होइन। प्याटर्न थाहा छ, अनि प्याटर्न थाहा छ भने एनालाइसिस गर्ने कुराहरू यिनीहरू हुन्, यिनीहरू च्याप्टर्सहरू फिक्स हुन्, तपाईँलाई पनि थाहा छ। अनि त्यो यताउता हेरेर टाइम वेस्ट गर्नु जरुरी छैन नि त होइन। ल त्यो तपाईँको कुरा। ल thank you very much. यो भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नु भने नभुल्नु होला है त। ल हामी चाहिँ अब ओबीको अवस्थामा भेट्छौँ है त। ओबीमा चाहिँ मैले लगभग सबै च्याप्टर्सहरूको सोलुसन गर्ने हिसाबले चाहिँ गरिदिन्छु तपाईँलाई ओबी होइन, नेपाली इङ्ग्लिस मिडियममै। अनि यो अब यसमा चाहिँ अलिकति मलाई टाइमको समस्याको कारणले गर्दाखेरि मैले यिनीहरूको भिडियो बनाउन पाउँदैन। सो पहिल्यै पढाएका भिडियोजहरू छन्, त्यहाँ तपाईँले चाहिँ कमेन्टमा हेर्नु होला है त। ल thank you very much, good luck.